दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। कार्यक्रम सुरसागरमा हामीले नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर विशेष गरी लोकगीतसँग सम्बन्धित कलाकार, सर्जक, गायक, गायिकाहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तदनुरूप आज हामीले एकजना अतिथिलाई निमन्त्रणा गरेका छौँ। आज हुनुहुन्छ लोकगीत सङ्गीतमा निकै लामो समयदेखि सक्रिय रहँदै आउनुभएका पुराना लोकगायक सर्जक कृष्ण दर्जी। आज उहाँसँग हामी गीत सङ्गीतका उहाँका जीवनका भोगाई अनुभव अनुभूतिका विषयमा रहेर कुराकानी गर्नेछौँ।
बस बहिनी घर धन्न गरी जान्छु सारिन तिरिन केही गरी बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल।
नुवाकोट जिल्लाको बुधसिंह वडा नम्बर 4 हटिया भन्ने ठाउँमा 2016 साल पुस 2 गते सोमबारका दिन जन्मनुभएका लोकगायक कृष्ण दर्जी नेपाली लोकसाङ्गीतिक क्षेत्रमा मौलिक कलाकारको रूपमा स्थापित नाम हो। 2050 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेर गायन यात्रालाई औपचारिक रूपमा अगाडि बढाउनुभएका लोकगायक कृष्ण दर्जीको सङ्कलनमा 2047 सालमै आइसिङ लामा र सुन्दर श्रेष्ठको आवाजमा त्रिशुली पारीवन बोलको गीत रेकर्ड भइसकेको थियो।
जाउन ए माया भन्सारमा सम्झी ल्याउँदा केही छैन संसारमा त्रिशुली पारी वन, हाँसे नि बोले नि रोइरहन्छ साह्रै मन।
गाउँको सामान्य किसान परिवारमा बुबा मानबहादुर दर्जी र आमा समुद्र कुमारी दर्जीका 6 भाइ छोरामध्ये कान्छो छोराको रूपमा जन्मनुभएका कृष्ण दर्जी सानैदेखि गायन अनि वाद्यवादनमा अत्यन्तै रुचि राख्नुहुन्थ्यो।
ए माया भन्सारमा सम्झी ल्याउँदा केही छैन संसारमा त्रिशुली पारी वन, हाँसे नि बोले नि रोइरहन्छ साह्रै मन, हाँसे नि बोले नि रोइरहन्छ साह्रै मन।
श्रीमती मधु बर्देवा र दुई सन्तान छोरा सुनिल बर्देवा र छोरी सोनु बर्देवाका साथ हाल काठमाडौँ बस्दै आउनुभएको छ।
जन्मभूमि बुध सिंह हो नि, मातृभूमि सम्झन्छु मै पनि, जाने बनाइमा किराँती सम्झनामा।
रेडियो नेपाल लगायत थुप्रै सङ्घ संस्थाबाट सम्मानित भइसक्नुभएका गायक कृष्ण दर्जीले नेपाली लोकसाङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। दाइ, कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
औपचारिक हिसाबले यो गायन यात्रालाई कहिलेदेखि आरम्भ गर्नुभयो?
बच्चैबाट चाहिँ मैले नाच्न गाउन बजाउन सबै कुरो चाहिँ मैले चाहिँ 5 वर्ष 6 वर्षबाट चाहिँ मैले सुरु गरेँ। सुरु गरिसकेपछि अनि त्यहाँबाट चाहिँ अब 44 सालमा मलाई चाहिँ रेडियो नेपालमा आउने एउटा चाहिँ चान्स मिल्यो। मिलिसकेपछि त्यो लोकगीत कम्पिटिसनमा आएँ। लोकगीत कम्पिटिसनमा आउँदाखेरि मैले लोकगीत नुवाकोटकोबाट भाग लिएर आएको थिएँ। त्यसपछि मैले चाहिँ स्वर परीक्षा दिएँ, स्वर परीक्षा फेल भएँ। त्यो प्रजातन्त्र दिवसमा चाहिँ 6 गते 7 गते 8 गते कार्यक्रम हुन्थ्यो। त्यो कार्यक्रममा चाहिँ मैले चाहिँ हेरेँ। हेरेपछि अनि त्यहाँबाट चाहिँ त्यो कार्यक्रममा हेरेर म अब हेरेर विचार गरेँ, सबै कुरो अब भयो, अब यताउति सबै कुरो चाहिँ रमाइलो लाग्यो, मलाई पनि खुसी लाग्यो। मैले पनि अब बच्चैबाट यात्रा गरेको, मलाई पनि अब चाहिँ भनौँ अहिले गाउँदाखेरि गाउँघरको हिरो यहाँ चाहिँ अब त्यस्तै हुँदो रहेछ भन्ने चाहिँ सिक्न पर्ने रहेछ भन्ने कुरो मैले त्यो जानेँ। जानिसकेपछि अनि त्यहाँबाट चाहिँ 44 सालमा त्यो भाग लिएर म घर गएँ। घर गइसकेपछि म पछि मलाई भगवान्को कृपाले रेडियो नेपालमा आउने एउटा जागिर खाने एउटा मौका मिल्यो। हाम्रो चाहिँ धनबहादुर सर हुनुहुन्थ्यो। धनबहादुर सरले चाहिँ मलाई चाहिँ पठाउनु भयो एउटा खेलकुद विकास समितिमा पत्र लेखेर चाहिँ रेडियो नेपालमा कि टेकेर आऊ कि भने नाम कमाएर आऊ बाबु भन्नुभएको थियो र मैले त्यो यात्राले म आज यहाँसम्मको कलाकार बनेँ।
बहिनी कमला बुनेर ल्याऊ मलाई जाली रुमाला, जुन गीतले कृष्ण दर्जी भनेर चिनाउन सफल भयो नेपाली लोक साङ्गीतिक क्षेत्रमा, यो गीत कति सालतिर गाउनुभयो यहाँले?
अब जागिर पनि मैले रेडियोमा खाएँ। त्यसपछि मैले 51 सालमा नुवाकोटबाट चाहिँ भाग लिने, यो लोकगीतको भाग लिने चान्स पाएँ।
हजुर।
चान्स पाइसकेपछि त्यहाँबाट चाहिँ अब धर्मराज थापा हुनुहुन्थ्यो त्यहाँ जज, उहाँले चाहिँ जज गरेर मलाई चाहिँ अब गाउनेमा प्रत्यक्ष प्रसारण गाउनेमा नाम निकालिदिनु भयो। निकालिसकेपछि मैले त्यो गीत गाएँ। गाइसकेपछि अनि त्यहाँबाट चाहिँ उहाँले जज हुनुहुन्थ्यो, फेरि टप 10मा पारिदिनु भएछ। गीत राम्रो लाग्यो बाबु, मैले टप 10मा राखिदिएको छु भन्नुभयो। टप 10मा राखेपछि उहाँले चाहिँ किन त्यो गीत मैले चाहिँ रेडियोमा रेकर्ड गर्ने मौका पाएँ 2051 सालमा।
अनि 51 सालमा चाहिँ त्यो गीत गाइसकेपछि मलाई अब अन्य सङ्कलनहरू त धेरैले अब भनौँ न सुन्दर श्रेष्ठले आइसिङ लामाले त्रिशुली पारी पनि गाउनुभयो 47 सालमा। 48 सालमा चाहिँ यो मायाको आसरा भरले भन्ने गीत के अरे चाहिँ अमरबहादुर नेपालीले सिन्धुपाल्चोकको भाइले गाउनुभयो। त्यसपछि अरू अरू गीतहरू गर्दाखेरि चाहिँ अब चाहिँ हो न मैले यो गीत गाउने चान्स पाएर मैले यो गीत चाहिँ अरू अरू धेरै गीतभन्दा यो गीतले मैले बहिनी कमलाले मलाई चिरपरिचित मेची महाकाली देश विदेश चर्चित पायो।
यही गीत हाम्रो आम दर्शकको लागि एक टुक्का सुनाइदिनुहोस् न।
बस बहिनी घर धन्न गरी जान्छु सारिन तिरिन केही गरी बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल। हिँड्नु पर्ने गाउँ बेसी गरी लाउन खान पाइएन पेटभरि बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल। हिँड्नु पर्ने गाउँ बेसी गरी लाउन खान पाइएन पेटभरि बहिनी कमला बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल।
पहिला त ग्रुपमा गाउने चलन थियो, यो गीत यहाँले एक्लै गाउनुभयो कि ग्रुपमा को कोसँग मिलेर गाउनुभएको थियो?
हजुर, मैले रेडियोमा चाहिँ एक्लै गाएको हो।
हजुर,
अनि पछि म्युजिक नेपालमा चाहिँ अब ग्रुप मिलेर चाहिँ दुईजना बहिनी दुईजना भाइहरू मिलेर चाहिँ गाएको छौँ हामीले।
गायिकाहरू को को हुनुहुन्छ अहिले सम्झिनुहुन्छ?
गायिका अब चाहिँ गायिका बिमा कुमारी दोरा, पवित्र थापा, टेकबहादुर मगर, म, खड्ग गर्बुजाले पनि साथ दिनुभएको थियो। म्युजिक नेपालमा चाहिँ हाम्रो चाहिँ त्यस्तो दोहोरी गीत पनि छ।
यति मिठो आवाज छ, निकै मिठा गीत सङ्गीतहरू गाउनुभएको छ, आज हामीलाई सुनाइरहनु भएको छ। ती पुराना ती गाउँघर मेलापाताका दिनहरू, ती बालापनका यादहरू यति बेला कसरी समेट्नुहुन्छ, सम्झिनुहुन्छ यहाँले?
मैले अब गाई बाख्रा चराएको, मैले ढिकी जाँतो गरेको, मैले चाहिँ अब भनौँ न पानी पँधेरो गरेको होइन, मैले अब भनौँ न हरेक कुराको चाहिँ भनौँ न अब चाहिँ गाउँघरमा गाई बाख्रा चराएको, अब चाहिँ भनौँ न हाम्रो चाहिँ अब रोपाइँ गरेको, कोदो रोप्ने, अब दाइँ गर्ने, बिटा लाउने, यस्ता कुराहरूमा धेरै भोगेर आएको छु म।
त्यति बेला ती गाई बाछा चराउन जाँदाका भाकाहरू कुनै याद छ यहाँलाई? यति बेला सम्झिन सक्नुहुन्छ?
अब ती भाकाहरू चाहिँ अब घाँसे गीत हो हाम्रो, अहिले यो दोहोरी गीतहरू यो भाकाका गीतहरू थिएनन् होइन।
हजुर,
अब ती गीतहरू चाहिँ हाम्रो के गर्थ्यो भने अब उही उही गरिन्थ्यो, पारिपाखामा चाहिँ अब चाहिँ भनौँ न इहोइ इहोइ गर्ने चलन थियो हाम्रो चाहिँ। अब कागुनेतिर गइन्थ्यो दाउरा घाँस गर्न, कटेनतिर गइन्थ्यो दाउरा घाँस गर्न होइन। अब त्यसपछि चाहिँ अब चाहिँ भनौँ न अब त्यहाँ अब त्यतिखेरको कुरा चाहिँ अब पानी हजुर अब सुसिलिन्थ्यो।
सुसेलीको लाइन थियो होला होइन?
अब
त्रिशुली पारी वन यहाँको आफ्नै सङ्कलन थियो, जुन गीतलाई आइसिङ लामा र सुन्दर श्रेष्ठको आवाजमा रेकर्ड भएको थियो। अत्यन्तै लोकप्रिय भाका, एक टुक्का हामी आम दर्शकको लागि यहाँको आवाजमा सुनाउन सक्छौँ यति बेला।
हे घुम्न जाउन ए माया भन्सारमा सम्झी ल्याउँदा केही छैन संसारमा त्रिशुली पारी वन, हाँसे नि बोले नि रोइरहन्छ साह्रै मन। घुम्न जाउन ए माया भन्सारमा सम्झी ल्याउँदा केही छैन संसारमा त्रिशुली पारी वन, हाँसे नि बोले नि रोइरहन्छ साह्रै मन, हाँसे नि बोले नि रोइरहन्छ साह्रै मन।
यहाँका समकालीन धेरै साथीहरू हुनुहुन्छ नेपाली लोक साङ्गीतिक क्षेत्रमा, कोही बितिसक्नुभयो होला, कोही अहिले पनि हुनुहुन्छ। कसरी सम्झिनुहुन्छ यति बेला, कसलाई सम्झिन चाहनुहुन्छ?
अब साथीहरूलाई एकदम अब चाहिँ रेडियोको साथीहरू, रेडियो नेपालका साथीहरूलाई सम्झिनुपर्छ मैले। एक नम्बरमा अब इक्तु गुरुङलाई सम्झिन्छु म। इक्तु गुरुङले चाहिँ मलाई चाहिँ जागिर खानालाई एउटा जागिर खाने सिलसिलामा एउटा निवेदनमा यो मान्छेले नयाँ प्रगति गर्छ, पछि पछि प्रगति गर्छ, यो सिधा सादा छ, गाउँ घरमा जन्मेको मान्छे, मैले राम्रै तरिकाले लेखिदिएको छु भाइ, तेरो भविष्य राम्रो हुन्छ भनेर मलाई एउटा उहाँको सिफारिस पनि लाग्यो, मलाई असाध्यै लाग्यो र उहाँलाई सम्झिन्छु। उहाँ अहिले बितेर जानुभयो। अति नै मलाई माया गर्ने, अति नै मलाई सरसल्लाह दिने, अति नै मलाई सिकाउने गुरु अरे युक्त गुरुङ।
युक्त गुरुङ।
सुन्दर श्रेष्ठले पनि मलाई धेरै राम्रो चाहिँ तैँले गरेर खान्छस् बाबु, अरूले त त्यस्तै हो, तैँले चाहिँ गरेर खान्छस्, तैँले हामीले गाली गर्दा पनि त रिसाउँदैनस् होइन, हामीले गाली गर्दा पनि तैँले रिसाउँदैनस्, तर यस्ता मान्छेले प्रगति गर्छन् भनेर चाहिँ सुन्दर श्रेष्ठले पनि मलाई धेरै धेरै गुणगान गरेर हामी धेरै भ्रमणमा गयौँ। धेरै भ्रमणमा गएर पनि धेरै सुन्दर श्रेष्ठको आशीर्वाद, युक्त गुरुको आशीर्वाद मैले पाएको छु।
हुन त मान्छेका इच्छा आकाङ्क्षा धेरै हुन्छन्, गीत सङ्गीतको सवालमा यो चाहिँ चिज गर्न पाए हुन्थ्यो भनेर यहाँलाई अभाव खड्केको कुनै त्यस्तो योजना यहाँसँग छ अहिले यति बेला?
मेरा चाहिँ इच्छाहरू के छन् भने मैले अब चाहिँ 100-150 वटा गीत त मेरो रेडियो नेपालमा छन्। अब कोही के भयो कोही के भयो होलान् त्यहाँ, अब हुन पनि सक्लान् नहुन पनि सक्लान्। अब मैले लगभग 3 दर्जन जति एल्बम पनि गरेको हो। हामीले चक्का पनि गर्ने चलन थियो, अडियो गर्ने चलन थियो, हाम्रो भिडियो गर्ने चलन थिएन। अहिले अब अडियोसहित भिडियो पनि गर्नुपर्छ श्रोताहरूलाई, दर्शकहरूलाई देखाउनको लागि, सुनाउनको लागि।
दर्शकहरूलाई देखाउनको लागि। अहिले भिडियो बिना गीत अधुरो हुने भयो।
अधुरो हुने भयो।
पहिला अडियो गरेर मात्रै पनि धेरै गीतहरू हिट भए, चले होइन।
हजुर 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 हजुर।
हिजोका ती मौलिक सिर्जना, मेलापाता, घाँस दाउरा गर्दाका ती गीतहरू र अहिलेको परिवर्तित समय र प्रविधिमा कस्तो अन्तर पाउनुहुन्छ, कस्तो परिवर्तन आएको छ यहाँको विचारमा?
परिवर्तन त अब हाम्रो पालाको भन्दा धेरै परिवर्तन आएको हो, नआएको भन्न मिल्दैन होइन, आएको हो।
हजुर,
अब अहिले चाहिँ गीत बहुत व्यवसायमा गएको छ। अब हाम्रो चाहिँ हामीले चाहिँ अब व्यावसायिक भन्ने कुरो हाम्रो मनमा पनि थिएन, अब त्यो चलन चल्ती पनि थिएन होइन। अब हामीले चाहिँ यो पैसा कमाउनेपट्टि लागिएन, नाम कमाउनेपट्टि लागियो। अहिले चाहिँ नाम र दाम कमाउनेपट्टि लाग्नु भएको छ कलाकारहरू। त्यही
भनेपछि अहिले व्यावसायिक हिसाबले बढी गीतहरू व्यावसायिकतालाई हेरेर निकालिन्छन्, यहाँको भनाइमा त्यो रह्यो।
निकालिन्छ। हजुर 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 हजुर, त्यो
पहिला नामका लागि मात्रै गीतहरू गरिन्थे।
हजुर हजुर।
ती पुराना गीत सङ्गीतलाई अहिलेको प्रविधिसँग, अहिलेको परिवेशसँग फेरि पनि रेकर्ड गराएर बजारमा पठाउन पाए हुन्थ्यो अडियो भिडियो गरेर, त्यस्तो सोच कहिलेकाहीँ आउँदैन दाइ?
अब मनमा छ, अब हामीले पनि एउटा लाइभ दोहोरी कार्यक्रम गर्ने कुरो आइरहेको छ। त्यसमा चाहिँ मेरा गीतहरू चाहिँ मेरा छोरा मार्फत गर्न सकिन्छ होला, गर्ने कुरो पनि छ। म मरेर गए पनि मेरा भाका, मेरो सङ्कलनको भाकाहरू चाहिँ मरेर नजाओस् भन्ने भावना मसँग छ।
यहाँका थुप्रै लोकप्रिय गीतमध्ये यहाँले एउटा जन्मभूमिलाई सम्झेर, आफू जन्मेको ठाउँ नुवाकोट आसपासलाई सम्झेर समेटेर एउटा गीत गाउनुभएको छ नि दाइ, हो त्यो गीत आम दर्शकको लागि एक टुक्का सुनाइदिनुहोस् न।
हे जन्मभूमि बुध सिंह हो नि, जन्मभूमि बुध सिंह हो नि, मातृभूमि सम्झन्छु मै पनि, रानी बनैमा पिरती सम्झ मनैमा। जन्मभूमि बुध सिंह हो नि, जन्मभूमि बुध सिंह हो नि, मेरो मातृभूमि सम्झन्छु मै पनि, रानी बनैमा पिरती सम्झ मनैमा, रानी बनैमा पिरती सम्झ मनैमा।
कठैबारा बनकी चरी, यो गीत पनि हामी एक टुक्का सुन्छौँ यहाँको आवाजमा।
हजुर, मलाई 2047 सालबाट मैले स्वर परीक्षा दिन थालेँ। 2-3 पल्ट म फेल भएँ। 50 सालमा मैले चाहिँ स्वर परीक्षा पास गरेँ। पास गर्दाखेरि मैले पहिलो 50 सालमा मैले चाहिँ गीत गाएको कठैबरी बनेको चरी कराई अर्जुन मन परी नपरी भनेर एउटा चाहिँ गीत, मेरो फर्स्ट गीत, मेरो बोलीको फर्स्ट गीतै त्यही हो। कठैबरी हो बनकी चरी, कराई उड्छिन् बहिनी मन परी नपरी, कराई उड्छिन् बहिनी मन परी नपरी। के खानु हो के लाउनु चरीलाई, हेर नि तिनको बहिनी बिचली बरीलाई। के खानु हो के लाउनु चरीलाई, हेर नि तिनको बहिनी बिचली बरीलाई। हेर नि तिनको नि बहिनी बिचली बरीलाई। नलिनु हो चरीको जुनी, गाउँछिन् गीत बहिनी दुखैको बिरनी। नलिनु हो चरीको जुनी, गाउँछिन् गीत नि बहिनी दुखैको बिरनी। गाउँछिन् गीत नि बहिनी दुखैको बिरनी।
गीतहरू अझै सुनु सुनु लागिरहेको छ। यो मायाको आशा र भरोसा, यो पुरानो लोकगीत यहाँले गाउनुभएको गीत एक टुक्का आम दर्शकको लागि सुनाउन चाहन्छौँ यति बेला हामी।
यो मायाको आशा भरले, यो मायाको आशा भरले, पाइन बाटो आँसुको धाराले, बुध सिंह फेदीमा भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। यो मायाको आशा भरले, यो मायाको आशा भरले, पाइन बाटो आँसुको धाराले, बुध सिंह फेदीमा भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। बागमतीको सेरो र फेरो, बागमतीको सेरो र फेरो, नकोट जिल्ला बुध सिंह घर मेरो, बुध सिंह फेदीमा भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। बागमतीको सेरो र फेरो, बागमतीको सेरो र फेरो, नकोट जिल्ला बुध सिंह घर मेरो, बुध सिंह फेदीमा भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा। भेटघाट गरौँ है मैया त्रिशुली बेसीमा।
आहा, भेटघाटै गरौँ मैया त्रिशुली बेसीमा। अत्यन्त मिठो गीत मिठो आवाजमा सुनाइदिनु भयो। अझै धेरै गीत यहाँका आवाजमा सुनौ सुनौ त लागिरहेको छ। समय पनि हामी लगभग लगभग अन्तिम अन्तिम चरणतिर आइपुग्दैछौँ। त्यो बेलपारे भन्ने गीत कति सालतिरको, त्यो मलाई अहिले पनि कानमा झल्को आइरहेको छ, यहाँको असाध्यै मिठो गीत त्यो।
साह्रै साह्रै मिठो गीत सम्झाउनु भयो, धेरै धन्यवाद हजुरलाई।
हजुर, त्यो बेलपारे भन्ने गीत हाम्रो दर्शकको लागि एउटा आयोस्।
एउटा टुक्रो गाइदिन्छु है। यो बजारमा पनि आइरहेको छ, भिजुअल पनि भइरहेको छ। हाम्रो रामरी भण्डारी भाइले चाहिँ रेकर्ड पनि गर्नुभयो, भिजुअल पनि गर्नुभयो, बजारमा आइरहेको राम्रो छ। गोसाइकुण्ड हो भैरवी मेलामा हाँसखेल गरौँ हो बेलपारे भेट भएको बेलैमा। गोसाइकुण्ड हो भैरवी मेलामा हाँसखेल गरौँ हो बेलपारे भेट भएको बेलैमा। हाँसखेल गरौँ हो बेलपारे भेट भएको बेलैमा। हाँसखेल गरौँ हो बेलपारे भेट भएको बेलैमा।
यहाँले मिठो सनाई बाजा पनि बजाउनुहुन्छ, आम दर्शकको लागि यति बेला यो यहाँले बजाउनु भएको यो बाजा सुनाउन चाहन्छौँ हामी, बजाइदिनुहोस् न।
जीवनका हरेक आरोह अवरोह दुःखका बेलामा पनि लोकगीत सङ्गीतलाई आफ्नो साथी बनाउनुभएका लोकगायक कृष्ण दर्जीको हालसम्म पनि उस्तै सुरिलो र मिठो स्वर रहेको छ। गायक कृष्ण दर्जीका अझ थुप्रै लोकगीत सङ्गीत बजारमा आउन्, हामीले सुन्न पाइयोस्। आगामी साङ्गीतिक यात्राको उहाँलाई हार्दिक शुभकामना। हस् त दर्शकवृन्द, आजको सुरसागरको निर्धारित समय सकिएको छ। आज हामीले कुराकानी गऱ्यौँ लोकगायक, कलाकार, सर्जक कृष्ण दर्जीसँग। अर्को हप्ता हामी यसै गरी कोही अतिथिसँग अन्तरङ्ग कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।